त्यहाँको वेदर निकै चिसो भए पनि गोल्डन गेटको एक्सपिरियन्सले एकछिनलाई मैले जाडो नै बिर्सेँ। अब चाहिँ यसो केही स्न्याक्सहरू लिएर we will go home early, किनकि आज लक्ष्मी पूजा हो र भोलि भाइटिका। अनि हाम्रो पर्सिको प्लान चाहिँ Finally, after driving for 3.5 hours from San Francisco, now we are at Lake Tahoe.
Financial reason होला, ट्याक्स होला, के होला होइन। तर म देखाउँछु यहाँहरूलाई। यहाँ एक्ज्याक्टली यहाँ चाहिँ के छ भने अब यो लाइनदेखि उता नवाडा, यो लाइनदेखि यता हामीपट्टि भएको क्यालिफोर्निया। गयो भने।
एउटा फन फ्याक्ट, यो लेक चाहिँ दुईवटा स्टेटलाई टच गरेको छ, नेभाडा र क्यालिफोर्निया। अनि राइट now चाहिँ हामी नेभाडामा छौँ। अघि भर्खर मैले गुगल गरेको होइन, यहाँको पानी चाहिँ 99% क्लियर वाटर हो। एन्ड अब हामी त क्यानाडाबाट आएको, यहीँ क्यालिफोर्नियामै बस्ने मान्छेलाई अलिअलि सोधौँ न, केही आइडिया छ कि लेक टाहोको बारेमा भनेर। Hi, how are you?
Hello, good, how are you?
I'm good. हजुरलाई के थाहा छ लेक टाहोको बारेमा केही? हजुरलाई फर्स्ट टाइम यहाँ आउँदा कस्तो फिल भएको थियो? यहाँको बारेमा केही भन्नु मन छ भने यसो हामीलाई।
लेक टाहो एकदम चिसो छ है। अलि अब अलिक यहाँको अट्र्याक्सन भनेकै यही हो, लेक टाहोको अट्र्याक्सन नै। अब क्यालिफोर्नियामा प्रायः जसो मान्छे सान फ्रान्सिस्को, नर्दर्न क्यालिफोर्नियामा आउँदाखेरि प्राय आउने ठाउँ भनेको लेक टाहो हो। यसमा चाहिँ अब धेरै यो चाहिँ दुईवटा स्टेटमा डिभाइड भएको छ। यसको बिचबाट लाइन छ, स्टेटको लाइन। एक half of the Lake Tahoe is Nevada. Right now we are in Nevada side. Half of the state, the Lake Tahoe is in California state. So we're gonna go, if we go around from here to all the way, then other side of the lake is the California. So it's one of the purest water lake that you know it has I think 26 or 27 falls from the around the mountain.
California, हजुर। Oh, that's interesting.
So the water comes from just melting the snow. So the whole water was preserved by just melting the snow. So there is no natural line. So there is a river called Truckee River, which flows out of the lake. So the Truckee River flows out of the lake. So that's one of the purest river in California.
Okay.
So those are the trivia. It's good. Everybody welcome.
Okay, so क्यालिफोर्नियामा बस्ने एकजना मान्छेलाई त सोध्यौँ। अब मेरो बाबा चाहिँ यो ठाउँमा फर अ लङ टाइम बसिसकेको थियो। So let's ask him. Hi, welcome to my page भन्नु पऱ्यो।
Hello.
Thank you भन्नु।
Okay, yeah.
Okay, ल हजुर, लेक टाहोमा हजुर कति टाइम बसिसक्यो होला, कस्तो फिल भयो, के छ यहाँ, कस्तो छ?
लेक टाहोमा म लगभग 2 वर्ष बसेँ। मलाई चाहिँ नि लेक टाहोसँग चाहिँ मानसरोवरको तुलना गर्न मन लाग्यो। मानसरोवर चाहिँ लेक टाहोभन्दा अलिकति सानो हो। यो एरियामा बस्ने मान्छेहरू र बाहिरका मान्छेहरू चाहिँ धेरै यहाँ आउँछन्। अहिले त अफ सिजन हो, त्यति धेरै छैनन्। यहाँ चाहिँ राम्रो सिजन हुँदाखेरि, यसको सिजन हुँदाखेरि प्रशस्त मान्छेहरू आउँछन्। यहाँ आएर धार्मिक कार्यक्रमका लागि पनि आउँछन् र देख्नका लागि पनि आउँछन्।
यहाँको केही एउटा रमाइलो केही थियो हजुर यहाँ बस्दाखेरि, यसो केही इन्सिडेन्ट थियो, कोही मान्छेसँग रिलेटेड केही थियो भने यसो सेयर गर्नु।
एउटा दुईवटा इन्सिडेन्ट थियो।
एउटा भन्यो ल, एउटा भन्छु।
एउटा मान्छे चाहिँ नि यो साउथ इन्डियाको एकजना मान्छे र मैले एउटा चट्टानमाथि बसेर चाहिँ ध्यान गरेका थियौँ। अति जाडो भएको थियो, साह्रै गाह्रो भएको थियो त्यो चाहिँ ध्यान सक्न। अर्को चाहिँ एकजना दुर्गा दाहाल भन्ने मान्छेले यहाँ श्राद्ध गरेका थिए उनका पिताजीको। त्यो श्राद्ध सक्न पनि साह्रै समस्या परिरहेको थियो, किनभने यहाँ हावाहुरी चल्दा न त्यो श्राद्धको सामग्री सबै उडाइदियो। त्यसकारण तैपनि उनीहरूले श्राद्ध समाप्त गरेर गए।
यी दुईवटा इन्सिडेन्ट चाहिँ मलाई थाहा छ।
Okay, tell me something about Lake Tahoe, your experience. GK त दादाले पनि भन्छु, बाबाले पनि भन्छु। Tell me something interesting.
Lake Tahoe is a great place for visitor to come and visit, and especially I have two kids and they are really enjoying, and I'm sure there are a lot of people who would love to come to the place with kids, and it's a great place. Come with your family, come with your kids. Thank you.
Now we are at Lake Tahoe and right now यो ठाउँको नाम चाहिँ हार्बर स्टेट पार्क हो। कत्रो ठुलो चट्टान रहेछ। ओ my God, हेर त। त्यहाँ माथि जान पनि पाइन्थ्यो कि, यहाँ गन्डोलाहरू हुन्थ्यो। गन्डोला त भन्छ, के भन्छ, गन्डोलै होला है। अनि अहिले चाहिँ अक्टोबर नोभेम्बरको टाइममा मेन्टेनेन्स हो कि के कारणले चाहिँ बन्द भएको रहेछ। बट it's okay, म भ्याङ्कुभरमा गइसकेँ, you know, मेरो भ्याङ्कुभरको भ्लग हेर्नु, त्यहाँनिर गन्डोलाको मैले सबै राखेको छु है। यो ठाउँ चाहिँ अल सिजन प्याराडाइज जस्तो छ होइन। समर विन्टर जुन टाइममा पनि एकदम प्रिटी ब्युटिफुल। समरमा चाहिँ यहाँनिर सायद त्यो स्विमिङहरू हुन्छ होला होइन, विन्टरमा चाहिँ त्यो स्किइङहरू हुन्छ होला है। एन्ड यस्तो प्रिटी छ होइन, लाइक मिरर जस्तै छ। You can actually see your face के यो लेकमा। मलाई यसो हेर्दाखेरि चाहिँ त्यो भाइब चाहिँ त्यो नेपालको रारा ताल थाहा छ नि, हो त्यस्तै त्यस्तै फिल भएको, निलो पुरै क्लिन वाटर, एकदम अनटच्ड क्या, धेरै मान्छेहरू नआइपुगेको या नबिगारेको, फोहोरहरू नभएको जस्तो, क्लिन एयर, फ्रेस, यो ब्रिज पनि कति फ्रेस, ठाउँ पनि कस्तो राम्रो। Oh my God, I'm so excited. क्यानाडामा बस्छु नि त, लन्डन ओन्टारियो भन्ने ठाउँमा। त्यो ठाउँ चाहिँ surrounded by many Great Lakes होइन। अनि त्यो ग्रेट लेक्सहरूमध्ये ह्युरन, लेक ह्युरन, लेक इरी, अरू पनि छ होइन। तर त्यो ठाउँभन्दा त्यो लेक्सहरूभन्दा पनि यो ठाउँ हेर्नु न, like so beautiful. Just look at this place. My हुन्छ नि, यस्तो राम्रो छ यहाँ। ओके, अब म सबै कुरा हेर्छु, यस्तो राम्रो ठाउँ छ है। तपाईँहरू पनि मैसँग हेर्नु ल, जाउँ। राम्रो ठाउँ छ, तपाईँहरूलाई घुम्न आउनु मन छैन यहाँ? यो चाहिँ लेक टाहोको one of the most iconic place and this place is called Emerald Bay. युएसको one of the most photographed location हो रे। मलाई त सुन्दै अचम्म लाग्यो लिटरली। अब म पनि एउटा फोटो खिच्छु है त्यहाँ। Just look at the view, कस्तो क्रिस्टल क्लियर छ, पानी पनि कति सफा देखेको, माथि आकाश पनि कति क्लियर। ओ त्यो बिचमा त्यो टाइनी आइल्यान्ड कस्तो राम्रो। सायद त्यहाँ पनि जानु मिल्नुपर्ने, खै मिल्छ कि थाहा छैन। म बाबालाई सोध्नु पऱ्यो। बाबालाई, मेरो बाबा यहाँ बस्या हो नि त। बाबा
हजुर।
भन्छ न, यहाँ त्यो आइल्यान्डमा जानु पाइन्छ पाइँदैन?
आहा, उताबाट चाहिँ नि उसमा के अरे बोटमा त्यहाँ आउन पाइन्छ। त्यहाँ आएर खाजा खान्छन्, रमाइलो गर्छन्, दिनभरि बस्छन् अनि हेर्छन्, यो माथिको पहाड हेर्छन्। यो पहाडमा अधिकांश समयमा हिउँ पर्छ अनि यो चाहिँ जहिले पनि हरियाली नै रहन्छ। त्यहाँदेखि यो बाटो क्यालिफोर्निया जाने बाटो, तल सान फ्रान्सिस्को जाने बाटो पर लेक टाहोमा जोडिन्छ पनि। फोटो खिच्नका लागि साह्रै राम्रो। यहाँ धेरै धेरै प्रेमी प्रेमिकाहरू आउँछन् एकदम।
डेटिङ स्पट हो भन्न खोज्छ।
डेटिङ स्पट, डेटिङ स्पट पनि हो यो। बहुत राम्रो लाग्छ यो।
बिहानदेखि हिँडेको, यस्तो राम्रो राम्रो प्लेसेसहरूमा गयौँ होइन, केही खाएको छैन, न भोक लागेको थियो न प्यास लागेको थियो। अब त हाम्रो टुर पनि अलमोस्ट सक्यो, अब चाहिँ एकदम धेरै चिया खान मन छ। सो let's go, चिया खान जाउँ बाबा, जाउँ। के खाने भन्छ?
टुक्रा स्वर्गबाट झरेको, यही टुक्रालाई हामी सबले अति मन परेको, अति मन परेको, कति राम्रो सुन्दर प्रकृतिको घर, कति राम्रो सुन्दर प्रकृतिको घर।
हाम्रो कवि, प्राध्यापक, ज्योतिषी पण्डित धर्मराज कोइरालाज्यू, ताली। के भयो त टिकी टिकी हजुरको?
हो होला नि, के जान्नु म।
फ्यामिलीहरू मिस गर्दैछु अहिलेदेखि। आज लास्ट डे भएर होला, फर्किन पनि मनै छैन। अनि अर्को कुरा, यहाँबाट जाऊ 1-2 घन्टा ड्राइभ,
भनेको क्यानाडाको कन्टेक्समा तिमी कुरा गर्छौ भने
अनि एयरपोर्ट पुग, 5-6 घन्टा फ्लाइटमा, त्यो पनि बेबीसँग, फेरि त्यहाँबाट 2 घन्टा ड्राइभ अनि बल्ल लन्डन। तर फेरि अलिअलि होमसिक पनि भइसकेँ। यस्तो राम्रो मौसममा, यस्तो राम्रो ठाउँमा हामी छौँ, यही मौका पारेर राम्रो दुई हर्फ यसो जाओस् न त, जे भए पनि म हजुरको टिकी टिकी बनाइदिन्छु होइन।
ल।
अलिअलि टाढा राख्छु यसरी। ल।
प्रकृतिको सुन्दर टुक्रा मानौ स्वर्गबाट झरे जस्तो छ यो। मासतिर हिमाल, यो सदा सर्वदा हिउँ हुने जस्तो देखिन्छ, हिउँ नभए पनि हिमाल जस्तै देखिन्छ। तलतिर झिल, लेक, ताल, त्यसमध्ये एउटा सानो सानो टुक्रा आइल्यान्ड, कति सुन्दर, कति सुन्दर। यो प्रकृतिले यति सुन्दर छ, स्वर्गभन्दा पनि प्यारो जस्तो लाग्छ, स्वर्गभन्दा पनि प्रिय जस्तो। यो सदा सर्वदा हरियाली, मनमोहक, यहाँ छोडेर कहीँ नजाउँ जस्तो, बसौँ, कविता लेखौँ, गीत लेखौँ, काव्य लेखौँ, कथा लेखौँ जस्तो यस्तै छ। यो बहुत राम्रो ठाउँ र हाम्रो अन्तिम गन्तव्य पनि आजको यही हो।
Bye bye. Subscribe चाहिँ यहाँ माथि छ, त्यो नि गरेर सुन्नु नि।